Bar soap and foam soap and hand sanitizer from lavender and lotions and all natural bug repellent.
नमस्कार, आज भने म एउटा ल्याभेन्डर फार्म जहाँ विभिन्न किसिमको सामानहरू फुलबाट बनिन्छ, खाने ड्रिङ्क्स, लुगा धुने साबुन जस्ता कुराहरू र त्यहाँ गएर त्यहाँका फार्मरसँग समेत कुरा गर्नेछु।
यहाँ हामी ल्याभेन्डर फार्म आएको छौँ, फुलको फार्म हो। यहाँ चाहिँ फुल छ, यो फुलको पनि व्यावसायिक खेती गर्छ मान्छेले र यो फुलबाट चाहिँ सेन्टहरू बनिने, पर्फ्युमहरू बनिने गर्छ। र यो चाहिँ बजारबाट धेरै टाढो, हामी चाहिँ 40 मिनट ड्राइभ गरेर यहाँ आइपुगेको हो र अहिले क्लोज रहेछ, 12 बजे खुल्छ। यो चाहिँ अब फार्ममा इन्ट्रान्स गर्ने हो। अब हामी फार्ममा फोटोसोटो खिच्छौँ। खासै ठुलो फार्म छैन, यो एउटा विज्ञापनको रूपमा राखिएको छ। हाम्रो लिसन चाहिँ एकदम अनह्याप्पी अनह्याप्पी देखिन्छ। रिदम धेरै ह्याप्पी छ तर फोनमा बिजी छ। ल ल, अब फार्म आइसक्यो। यो हाम्रो यो फार्म चाहिँ के हो भन्दाखेरि घुम्न आउने, फोटो खिच्ने।
रमाइलो गर्ने।
ल, खासै ठुलो छैन फार्म। मान्छेहरू त्यहाँ घुमिरहेका छन्। योबाट चाहिँ 16-17 किसिमको प्रडक्टहरू बनिने, साबुन, ह्यान्ड सेनिटाइजर अनि चाहिँ ड्रिङ्क पनि बनिँदो रहेछ, अनि क्लिनिङको सामानहरू पनि बनिँदो रहेछ योबाट, ल्याभेन्डरबाट। ल कति राम्रो छ है, माउरीहरू भन्किरहेको छ भन न न न न न न न न न न। सो यहाँ चाहिँ वर्षमा धेरै मान्छेहरू आउँछन् अरे। यो चाहिँ फुल्ने सिजन हो ठ्याक्क अहिले। ल भर्खर आएको हेरौँ न होइन।
ल भर्खर आएको हेरौँ न।
ल ल्याभेन्डर फार्म हाई गर लिसन। यहाँ चाहिँ अब यी सबै झारसार नआउने गरी यस्तो प्लास्टिक छोपेको हुन्छ। अनि त्यहाँ जुन जुन ठाउँमा ल्याभेन्डर छ त्यो ठाउँमा चाहिँ खाली राखेर सबै यसरी झार नआउने गरी यो गोडमेलै गर्नु पर्दैन प्रायः जसो। अनि माउरीहरू कति आएको छ, कति ठ्याक्क माउरी नै माउरी छ। यसरी यहाँ हिँड्न नि पाइन्छ। तर खासै धेरै चाहिँ छैन। तर यो ल्याभेन्डरबाट फुल पनि बेच्छ यिनीहरूले, अनि फुलबाट उत्पादित सामानहरू पनि बेच्छ। ल धेरै राम्रो छ।
उहाँ ड्याडी भएतिर बाबु अब आउँदैन। बाबुहरू।
अब यो ल्याभेन्डर फार्ममा अर्को के छ भने यहाँ यसरी चाहिँ मान्छेहरू आएर पार्टी गर्ने ठाउँहरू छ। मान्छेहरूले चाहिँ जन्मदिन अनि एनिभर्सरी जस्तो दिनहरूमा चाहिँ यहाँ आएर पार्टी गर्छ। र यो अब यहाँ पार्टी गर्ने, खाने, बस्ने ठाउँ छ। अनि फुलमा गएर फोटो खिच्छ। अनि यहाँ चाहिँ प्राइभेट इभेन्टहरू गर्न मिल्छ यहाँ, तर यसको पैसा तिर्नुपर्छ। उसले सामान मात्रै, फुल मात्रै बेच्दैन, उसले यहाँ फुलमा बसेको कुरा पनि बेच्छ। यहाँ चाहिँ धेरै एउटा फुलको खेतीले धेरै कुरोको व्यापार सिर्जना गर्छ यहाँ।
देश देशमा रेस्टुरेन्ट भन्छ यो।
हिजो मात्रै पनि दुईवटा इभेन्ट थियो अरे यहाँ। यो चाहिँ इभेन्टको लागि यहाँ फुल पनि हेर्न आउने, त्यस पछाडि यहीँ इभेन्ट गरेर फोटोसोटो खिच्ने। यी बहिनी चाहिँ यहाँ काम गर्ने हुन्, दुई तिनजना मान्छे काम गर्ने पनि रहेछन् यहाँ। ऊ अहिले इभेन्टमा आउने मान्छेहरूको लागि टेबल सेबल सफा गर्दैछन् यहाँ। अब भने अलि मान्छेहरू आउनु थाल्यो घुम्नलाई। अब यहाँ माउरी नै माउरी छ। माउरी कहाँबाट आयो भन्नुहुन्छ होला। माउरी चाहिँ अब यो ल्याभेन्डर फार्म, यता ल्याभेन्डर फार्म छ, यो फुलमा आएर माउरीले राम्रो मह बनाउँछ भनेर त्यहाँनिर यहीँ नजिकै यहाँ बी एरिया भनेको छ होइन। त्यहाँ चाहिँ कतिवटा घर छ त लु गनेर भन्नुहोस् त। त्यहाँ चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8वटा घर रहेछ, घर रहेछ माउरीको। कोही दुई तले छ, कोही तिन तले छ घर। अब यहाँ व्हाइट ल्याभेन्डर, यो व्हाइट ल्याभेन्डर देखेको थिएन, यो व्हाइट ल्याभेन्डर रहेछ यहाँ। ल, माउरी पनि भयो, फुल पनि भयो। यहाँ चाहिँ फेरि नयाँ बिरुवा रहेछ। यो चाहिँ पार्किङ लटको वरिपरि हो, गाडी पार्किङ गर्ने पार्किङ लटको वरिपरि पनि एउटा डेकोरेसनको हिसाबले नि राम्रो देखियो, अनि ठाउँ पनि सदुपयोग भयो, उत्पादन पनि भयो। मान्छेहरू यहाँ भिड लाग्न थालिसक्यो किन्नलाई। स्टोर भने सानो सानो छ तर धेरै कुरा छ। मान्छेहरू यहाँ खासमा हेर्नलाई आउँछन् र अलिकति यो फुल टिप्छन् अनि यहाँको प्रडक्टहरू किन्छन्। यो ड्रिङ्क्स हो, यो चाहिँ खान मिल्छ, ल्याभेन्डरबाट बनेको ड्रिङ्क्स। बडी वास साबुन हो। यहाँ धेरै कुरा बनिँदो रहेछ। फार्मर पनि यहीँ नै बस्दो रहेछ। यो यहाँदेखि उता चाहिँ उसको प्राइभेट यहाँ बस्ने घर यो। अब फार्मरको घर हेरौँ, यस्तो राम्रो छ। ल, मैले लेमोनेड किनेको छु, लेमोनेड दिँदैछ।
That's the huckleberry one.
Oh, okay, thank you, thank you.
Yeah, let's try this one.
ल, यहाँ प्रडक्टहरू, यहाँ ल्याभेन्डरबाट उत्पादन हुने प्रडक्टहरूको मेनु यहाँ छ।
Betty Blue, I think, is in there. Hydrosol. And then I use that oil and hydrosol to make products. What is this? This is Huckleberry Lavender Lemonade.
We can drink it?
Yeah.
Nice. So, how many kind product you make from the lavender?
Nice. I have about 60 products in there, 60 different products. Yeah.
And where do you sell that?
Here and at farmers markets.
Here and farmer market.
Yep.
Any other store?
Nope.
No.
Just here and farmers market.
You can sell all of them in here and farmer market.
Yep. Uh-huh.
So where do you go for farmer market?
Arlington, Lake, excuse me, Monroe, Snohomish, Everett, Lake Forest Park, Issaquah, Kenmore, Anacortes.
Oh, too many places you visit for the business.
Oh, lots of them. For farmers markets, yep.
Oh, okay. So every year, how many people comes to visit your farm?
The parking lot's pretty full in July on weekends. And then it kind of slowly builds in the spring to July. Our bloom time is really beautiful to come right now.
Oh, okay.
So, yeah.
So, can you tell me some of the your product name from made from the lavender?
Yeah, you can go in there and look at them.
Okay.
I'll show you a little bit.
Okay.
So we've got our oil. This is what we distill on our farm, our oil.
Uh-huh. Uh-huh.
And these are all hydrosols, which is floral water that comes from distilling, and it's really beautiful on your skin.
Uh-huh.
And then we make some cleaning products here: floor wash, carpet refresh, house wash,
Uh-huh. Oh, cleaning water.
all natural cleaning supplies. We have candles and room spray and linen spray and sachets and dryer balls.
Oh, nice. Uh-huh. Mm-hmm. Mm-hmm.
And then we have soaps.
Oh, soap from lavender.
Uh-huh. Bar soap and foam soap and hand sanitizer from lavender and lotions and all natural bug repellent, more soaps and creams and eye pillows and neck warmers with lavender inside, and then our beautiful fresh bundles.
Oh, yeah. I see.
And then we use the culinary lavender to put in our lemonade and our chocolate bars, our cookies, and our simple syrups and jams and ice cream.
Mm-hmm. So everything you made here, right?
Not everything. We collaborate with some businesses.
Oh, you send to them your flower and they bring here that thing.
Yes, for the edible products, we have other businesses make it for us in their kitchens.
Oh, okay. Oh, it's
But I make all the essential oils and the cleaning supplies and the sprays and the soaps and lotions and
oh, this one you made here.
yes, most of this stuff we make here, and most of this stuff here we make. Our lotions, a partner farm also make for us in Sequim.
Oh, oh, okay.
Hi, you're welcome.
Thank you for information. What's your name?
My name's Mike.
Oh, my name is Lila.
Nice to meet you.
Nice to see you. चाहिँ अब रिसेप्सन यस्तो छ अब यहाँ के अरे पैसा लिने ठाउँ। ल हामी अरू ल्याभेन्डरको प्रडक्ट किन्दैछौँ यहाँ। पैसा क्यास चाहिँदैन, यो काठको टेबलमाथि राखेको कम्प्युटर यो बहिनीहरूले ट्याप्प कार्ड त्यहाँ छुवाइदिने, पैसा लगिहाल्छ। यो चाहिँ ल्याभेन्डरबाट बनेको, Lemon ल्याभेन्डरबाट बनेको आइसक्रिम।
Lemon lavender.
कस्तो छ Rhythm ice cream?
It tastes like lavender and it tastes like ice cream.
Good, right?
Yep.
अब यो अघि खाली पार्किङ थियो, अहिले के अरे चाहिँ पार्किङ लटमा धेरै गाडीहरू आइसक्यो। प्रायः जसो दिनभरिसम्म म यो पार्किङ लट फुल हुने गरी मान्छे आउँछ अरे।
ल्याभेन्डर एउटा फुल मात्र नभएर त्यो फुलबाट त्यो फुलको बास्नाले सेन्ट बनाउँछन्, साबुन बनाउँछन्, ड्रिङ्क्स बनाउँछन्, हातमा लाउने लोसन, स्किन केयरको ओइलहरू समेत बनिने रहेछ। र यो फार्मका मान्छेले यो ल्याभेन्डरबाट 16 भन्दा बढी प्रडक्टहरू बनाएर बजारमा सेल गर्दो रहेछ। उसको मुख्य पेसा नै यही हो। उसले काम गर्ने मान्छे समेत राखेका छन्। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। हाम्रो भिडियोलाई माया गरिदिनु होला। हस् त, नमस्ते।